दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लाइभ खबर मिडियामा। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक अनि सेयर गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, अहिलेको अन्तरिम सरकारले के रवि लामिछानेलाई दिला त न्याय, के भन्छ सर्वोच्च अदालत, यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। पछिल्लो समय अमेरिकी सांसद एपनेस्टको फाइनल सार्वजनिक गर्न विश्लेषण मतदाताको विषय र सूचीसहित सार्वजनिक, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। अहिलेको सरकारले भ्रष्टाचारलाई एकदमै कडाइका साथ रोक्छु भने तापनि आफै नै भ्रष्टाचार गरेको केपी शर्मा ओलीको आरोप, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, पछिल्लो समय निर्वाचन आयोगमा एकपछि अर्को दल दर्ता भइरहेका छन्। अहिले पनि विप्लव नेतृत्वको नेकपा माओवादी दर्ता भएको छ। के पायो त चुनाव चिन्ह, यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। पछिल्लो समयमा दुर्गा प्रसाईको पक्राउपछि काठमाडौँमा स्थिति तनावग्रस्त हुन सक्ने, दुर्गा प्रसाईले पछिल्लो समय एनपिएललाई प्रभाव पार्ने गरी आफूले आन्दोलन चर्काउने धम्कीसहित अहिलेको नेतृत्वको सरकारलाई दिएका थिए चेतावनी, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। यस्तै पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपा एमाले पछिल्लो समय अहिलेको सरकारलाई लगाइरहेको छ एकपछि अर्को आरोप, के भन्छन् केपी शर्मा ओली, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। नेकपा एमालेमा केपी शर्मा ओलीलाई टक्कर दिँदैछन् ईश्वर पोखरेल। ईश्वर पोखरेललाई रहेको छ विद्या भण्डारीको साथ, तर विद्यालाई फकाउने दाउमा देखिएका छन् केपी शर्मा ओली, यस विषयमा पनि जानकारी दिनेछौँ। यस्तै पछिल्लो समयमा नेपालमा के समयमै निर्वाचन हुन सक्छ त, के भन्छ अहिलेको अन्तरिम सरकारले, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरबाट 1 लाख नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा राखेको पैसा राख्न नगरेको पनि उनले उल्लेख गरेका छन्। हिमालयन टेलिभिजनमा यक्ष प्रश्नमा अन्तर्वार्ता दिँदै प्रचण्डले भनेका छन्, आफूले सुरक्षाका लागि 10-5 लाख रुपियाँ गरेर साथीहरूको घरमा राख्न दिएको खुलासा समेत गरेका छन्। प्रस्तोता निमेश बन्जाडेको चतुरतापूर्वक उनीलाई यो जवाब फुत्क्याउन सफल भएका थिए। पछिल्लो समय प्रचण्डले देशव्यापी रूपमा उनको घरमा करोडौँ रुपियाँ रहेको र उनले आफ्नो घरमा एक ट्रकभन्दा बढी पैसा लुकाएर राखेको विषयलाई पनि विवादित बनाइएको थियो। तर प्रचण्डले यस विषयमा पनि कुरा खोल्दै भनेका छन्, एआईबाट बनाइएका यी भिडियोहरूलाई तपाईहरूले विश्वास नगर्नुहोस्, के म जस्तो नेताको घरमा हुन सक्छ त 2-4 करोड रुपियाँ। प्रचण्डले हाँस्दै भनेका थिए। त्यसको खण्डनमा पनि सचिवालयबाट विज्ञप्ति आइसकेको छ, साबित गरे चुनौती दिएका छन्। त्यो 100% झुटो थियो, सबै हेर्दा कहीँ न कहीँ निकै ठुलो षड्यन्त्र भएको हुन सक्ने भन्दै उनले जिकिर समेत गरेका छन्। पछिल्लो समय नेपालमा कम्युनिस्ट पार्टीहरूको एकतामा लागिरहेका प्रचण्डले भनेका छन्, देशव्यापी रूपमा कम्युनिस्ट पार्टीहरू एक मिलेर जानुपर्ने र देशमा पछिल्लो समयमा देखिएको विसङ्गतिको रूपमा हामी नै सबैभन्दा अगाडि आएर देशलाई समाधान दिनुपर्छ भन्दै यस्तो कुराको खुलासा गरेका हुन्। पूर्व प्रधानमन्त्री दुई शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुला भएको हो। साथै ऊर्जा मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अघि बढाउन बाटो खुला भएको सम्पत्ति शुद्धिकरण विभागले जानकारी दिएको छ। देउवा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुजुल्का गरेकोले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागि हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गरी काममा लागेका कारण आरोपितहरूलाई बयानका लागि बोलाउने भन्ने ढिलाइ हुनेछन्। उनीहरूको घरमा खरानी भएको अवशेषमा नेपाली र विदेशी मुद्रा भेटिएको पुष्टि भएपछि विभाग थप अनुसन्धानका लागि अघि बढेको बुझिएको छ। प्रधानमन्त्री सुशीला कार्की समेत फरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई निर्देशन दिएकी छन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा एक उच्च अधिकारीले भनेका छन्, भ्रष्टाचार, राजस्व छली अनि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागको तीन नेतालाई सम्पत्ति छानबिनमा लगिने बुझिएको छ। उनीहरूको सत्तामा रहँदा शक्तिको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको विभागले बुझाइ पनि रहेको छ। गैरकानुनी कार्यबाट आर्जित रकमको स्रोतको समस्या हुने भएकाले त्यसलाई व्यवस्थापन गर्न विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले त्यस्तो लगानीलाई निरुत्साहित गर्नको लागि देउवा, दाहाल र खड्काको घरमा जलेको नोटको स्रोत पनि नभएको जिकिरले विभागले जनाएको छ। तर विभागका अधिकारीले यो विषयमा बोल्न चाहन्नन्। देउवा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुला भएपछि विभागले अनुसन्धान अधिकृत तोकेर छानबिन गर्न थालेको छ। विभागले अनुसन्धान अधिकृत तोकेको देखायो, तर काम कति अघि बढायो भन्ने विषयमा भने हेर्न बाँकी छन्। प्रधानमन्त्री कार्यालय र ती अधिकारीले भनेका छन्। अधिकारीका महानिर्देशक ठाकुरले पनि कुनै पनि व्यक्ति विशेषलाई मात्र लक्ष्य गरेर भन्दा पनि कानुनले तोकेकै आधारमा अनुसन्धान हुँदै बताएका छन्। विभागमा परेका उजुरीबारे सबै बताउन सकिँदैन, अनुसन्धान गोप्य हुन्छन्। जो कोही होस् कानुनले तोके अनुसार अनुसन्धान अघि बढ्छ। व्यक्ति होस् या कुनै संस्था, त्यस सबैलाई हामीहरू अनुसन्धानमा लैजानेछौँ। सम्पत्ति शुद्धिकरण गर्ने चक्रहरू चलिरहने हुँदा पुनः त्यो गैरकानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भनी निवारणात्मक व्यवस्था अनुसार विभागले उनीहरूको सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन अघि बढाएको हो। सरकारले संदिग्ध भनिएको घरबाट सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले खरानी सङ्कलन गरी चेकजाँचका लागि नेपाल प्रहरी फोरेन्सिक ल्याबमा पठाएको थियो। त्यसको रिपोर्ट हेर्दा केही दिन अगाडि मात्रै भेटिएको विभाग र CIB को टोली पुगेर तीन दलका शीर्ष नेता र निवर्तमान सांसद खड्काको घरमा पुगेर मुजुल्का उठाएको थियो। देउवा, दाहाल र खड्काको घरमा देखिएको भेटिएको नोटको फोरेन्सिक चेकजाँचको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिसकेको बुझिएको छ। विभागले आफ्नो काम गरिरहेको जनाएको छ। विभागको यो रिपोर्टपछि सम्पत्ति शुद्धिकरणमा सभापति देउवा अनि उनकी पत्नी आरजु राणा देउवा, दाहाल र खड्कामाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। विभागको टोलीले नेपाली काङ्ग्रेसका सभापति देउवाको निवास बुढा नीलकण्ठ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट र नेकपा का संयोजक पुष्पकमल दाहाल र निवर्तमान ऊर्जा मन्त्री खड्काको निवास कुमलटारमा पुगेर मुजुल्का उठाएको थियो। ऊर्जा मन्त्री खड्काले दशकौं लागि त्यसको पैसा जलाएको स्वीकार गरेका थिए। देउवाले भने पैसा जलेको विषयलाई अस्वीकार गरे। भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको आगजनीका क्रममा देउवा, दाहाल र खड्काको घरमा पैसाको थुप्रो जलेको भन्दै केही भिडियो सार्वजनिक भएका थिए। त्यसलाई आधार मानेर सम्पत्ति शुद्धिकरण विभागले मुजुल्का उठाउँदा अनुसन्धान गरेर त्यो विषयमा छानबिन गरेको थियो। पछिल्लो समय जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली रुपैयाँ 1500का नोटहरू जलेका टुक्राहरू भेटिएको विभागको दावी छ। केही व्यक्तिहरूले देउवाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरे पनि त्यसको पुष्टि भने भएको छैन। त्यसलाई देउवाका स्वकीय सचिव भानु देउवाले विज्ञप्ति जारी गरेर पैसा राख्ने सुरुङ नभएको, अन्डरग्राउन्डमा पानीको ट्याङ्की भएको दावी गरेका थिए। दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएका र भिडियोको सार्वजनिक समेत भएका थिए।